श्रेष्ठ लगायत यसै गरी आजका यस सभाका सभाध्यक्ष दिनेश बान्तवाज्यू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट आभार व्यक्त गर्दै नमस्कार टक्र्याउन चाहे स्वीकार्नुहोला। आज हामीलाई अचम्म लागेको छ, त्यही नेताको घरमा अथवा अहिलेको सरकारको साथमा, अहिले जो सरकारमा हुनुहुन्छ उहाँको साथमा 190-80 तोला सुन भेटिने ती सुकुम्बासीको घरमा सोध्न भ्याउनु भयो कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँले ती सुकुम्बासीको घरमा 190 किलो सुन थियो कि थिएन, अथवा 190 किलो नुन थियो कि थिएन, अथवा 190 किलो चामल थियो कि थिएन? यो प्रश्न गर्नु पर्थ्यो। तपाईँले ठुलो गल्ती गर्नुभएको छ। तपाईँले हुन त हचुवाको भरमा सरकार बनाउने एउटा अवसर मिल्यो, हचुवाकै भरमा काम गर्दै हुनुहुन्छ। तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। तपाईँले जसरी त्यो सुकुम्बासीको बिल्ली बाट बनाउनु भएको छ, त्यसै गरी नै तपाईँलाई पनि जनताले एक दिन अवश्य बिल्ली बाट बनाउने आँट हिम्मत गर्नेछन्। धैर्य गर्नुहोस्। अब जनता त्यसै चुप लागेर बस्नेवाला छैनन्। तपाईँलाई हेक्का रहोस्। हुन त तपाईँको गतिविधि हिजो काठमाडौँको महानगरपालिका सम्हाल्दैखेरि जनतालाई थाहा थियो, तर पनि थाहा हुँदा हुँदै पनि एकपल्ट जे जस्तो तरिकाले भए पनि युवालाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देशको जिम्मा दिनुपर्छ भनेर जनताले मतदान गरेको हो। यो कुरा बुझ्नुपर्छ। तर आज तपाईँले त्यो जनताको मतको अपमानको सहित तपाईँले आज त्यो जनतालाई बिल्ली बाट बनाउँदै हुनुहुन्छ। तपाईँले ठिक छ, सुकुम्बासी तपाईँले व्यवस्थापन गर्नु पर्थ्यो भने तपाईँले छानबिन समिति बनाएर सुकुम्बासी को हो, सुकुम्बासी को होइन, अव्यवस्थित को हो, अव्यवस्थित को होइन, यो कुराहरू तपाईँले छानबिन गर्नु सक्नु पर्थ्यो। आज तपाईँले जुन एउटा हचुवाको भरमा प्रधानमन्त्री जस्तो पदलाई अपमान गर्नुभएको छ, यो कुरा तपाईँ।